नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नेपालमा पछिल्लो 24 घण्टामा थप 747 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 3 जनामा कोरोनाको संक्रमण, 15 जना निको। टरीगाउँ विमानस्थलको स्तरोन्नतिका लागि खुत्रुके अभियान सञ्चालन। वैदेशिक रोजगारमा जान तयार भएका र वैदेशिक रोजगारबाट फर्किएका युवाहरूका लागि सचेतीकरण कार्यक्रम आज लमही 1 नर्तीमा सम्पन्न। एमसीसी सम्झौता खारेजीको माग र पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ताको माग गर्दै राजमोर्चा राजपुरद्वारा र्याली सहित विरोध सभा सम्पन्न। घोराहीमा स्थानीय सरकारको संस्थागत नीति सुधारका लागि छलफल र क्रिप्टो र हाइपर फन्डमा संलग्न नहुन सर्वसाधारणलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको आग्रह।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 747 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा कोरोना संक्रमणबाट 8 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,900 पुगेको छ। सोमबार 2,319 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 20,739 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 6,279 PCR तथा 2,417 एन्टिजेन परीक्षण भएको छ। दाङमा आज थप 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 25 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा संक्रमण पुष्टि भएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। संक्रमण पुष्टि हुनेमा घोराही, शान्तिनगर र राप्तीका एक एक जना रहेका छन्। यस्तै आज 15 जना निको भएका छन्। निको हुनेमा तुलसीपुरका 6 जना, घोराही र गढवाका 3-3 जना, लमही, दङ्गीशरण र राप्तीका एक एक जना रहेका छन्। जिल्लामा अहिले सक्रिय संक्रमितको संख्या 44 जना रहेको छ। त्यसमध्ये घरमा 38 जना, सामान्य उपचारमा 4 जना र आइसियुमा 2 जना रहेको केन्द्रले जनाएको छ। नेपालमा थप 13,12,080 डोज एस्ट्राजेनेका खोप आइपुगेको छ। बेलायतबाट कोभ्याक्स सुविधा अन्तर्गत थप 13,12,080 डोज कोभिड विरुद्धको खोप नेपाललाई प्राप्त भएको हो। बेलायतले कोभ्याक्स सुविधाबाट 21,74,160 डोज खोप पठाएको हो, जसमध्ये 8,65,080 डोज खोप यसअघि नै आइसकेको छ। बाँकी रहेको 13,12,080 डोज खोप आज काठमाडौँ आइपुगेको हो। तुलसीपुरको टरीगाउँ विमानस्थलको स्तरोन्नतिका लागि खुत्रुके अभियान सञ्चालन भएको छ। तुलसीपुर उद्योग वाणिज्य संघको अगुवाईमा खुत्रुके अभियानको सुरुवात गरिएको हो। संघका अध्यक्ष रामप्रसाद चालिसेले संघका कोषाध्यक्षलाई 51,000 रुपैयाँको चेक हस्तान्तरण गरेर अभियानको शुभारम्भ गर्नुभएको हो। संघले टरीगाउँ विमानस्थल स्तरोन्नतिका लागि आयोजना गरेको बैठकमा खुत्रुके अभियान शुभारम्भ गर्नुभएको हो। तुलसीपुर उद्योग वाणिज्य संघ एयरपोर्ट नाममा राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता सञ्चालन गरिएको छ। सोही ब्याङ्कको खातामा स्वैच्छिक रूपमा रकम जम्मा गर्ने गरी खुत्रुके अभियानको शुभारम्भ गरिएको अध्यक्ष चालिसेले बताउनुभयो। सबै संघको हातेमालो र सहकार्यबाट आर्थिक सङ्कलन गरी स्तरोन्नतिको सुरुवात गर्ने उद्देश्यका साथ अभियान सञ्चालन गरिएको उहाँले बताउनु भएको छ। विमानस्थलको स्तरोन्नतिका लागि देश तथा विदेशमा बस्ने जोसुकैले पनि सक्दो आर्थिक सहयोग गर्न सकिने उहाँले बताउनुभयो। यसअघि सर्वदलीय तथा सर्वपक्षीय बैठकले विमानस्थल स्तरोन्नतिका लागि तिनै तहको सरकारलाई दबाब दिन एकमत भएका थिए। 2011 सालमा स्थापना भएको टरीगाउँ विमानस्थलको अहिलेसम्म स्तरोन्नतिका लागि राज्यले चासो नदेखाएपछि निजी क्षेत्रको अगुवाईमा दबाब दिन सुरु गरिएको छ।
रुन्टीगढी गाउँपालिकाले दोस्रो चरणको च्याउ खेती तालिम सुरु गरेको छ। पालिकाको कृषि शाखाको आयोजनामा हिजो आइतबारदेखि सो तालिम रोल्पाको होलेरीमा सुरु भएको छ। रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बालाराम बुढाको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष छमाया पुन, सामाजिक विकास संयोजक यामबहादुर दशौदी राणा, कृषि अधिकृत कल्पना पोखरेल, नाप्रस लक्ष्मी बुढा लगायत गाउँपालिकाका कृषकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बालाराम बुढाले तालिमबाट सिकेको सिपलाई व्यवहारमा लागू गरी आत्मनिर्भर भई समृद्ध रुन्टीगढीमा टेवा पुग्ने आशा रहेको बताउनुभयो। तालिम 3 दिनसम्म सञ्चालन हुने बताइएको छ। कार्यक्रमको सहजीकरण रुन्टीगढी गाउँपालिकाका कृषि अधिकृत कल्पना पोखरेलले गर्नुभएको थियो। स्थानीय तह निर्वाचनको अघिल्लो दिनसम्म 18 वर्ष पूरा भएका व्यक्तिले पनि मतदान गर्न पाउने भएका छन्। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते गर्ने निर्णय गरिसकिएको छ। आयोगका अनुसार वैशाख 29 गतेसम्म 18 वर्ष पुगेकाहरूले मतदानमा भाग लिन पाउँछन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले संविधानले 18 वर्ष उमेर पूरा गरेको प्रत्येक नेपाली व्यक्तिको नाम अन्तिम मतदाता नामावलीमा समावेश हुने व्यवस्था गरेकाले निर्वाचनको अघिल्लो दिनसम्म 18 वर्ष पुगेकाहरूले पनि भोट हाल्न पाउने बताउनुभयो। आगामी वैशाख 29 गतेलाई 18 वर्ष उमेर पुग्ने दिनलाई तोकिएको मिति मान्दा 1,79,00,000 मतदाता कायम हुने अनुमान गरिएको प्रवक्ता शर्माले बताउनुभयो। यस अन्तर्गत करिब 2 लाख युवाले मताधिकार प्रयोग गर्न पाउने अनुमान गरिएको छ। एमसीसी सम्झौता खारेजीको माग र पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ताको माग गर्दै राजमोर्चा राजपुरद्वारा र्यालीसहित आज दुलैयामा विरोध सभा सम्पन्न गरिएको छ। राजपुर गाउँपालिका वडा नम्बर 5 जङ्घरवाबाट सुरु भएको विरोध जुलुसमा नेकपा मसाल जिन्दाबाद, राष्ट्रिय जनमोर्चा जिन्दाबाद, एमसीसी खारेज गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय साम्राज्यवाद मुर्दाबाद, मार्क्सवाद लेनिनवाद माओसेतुङ विचारधारा जिन्दाबाद, स्थानीय सत्ताको दुरुपयोग बन्द गर, दुलैयाका स्थानीय सुकुम्बासीहरूको उठीबास लाउने कार्य तुरुन्त बन्द गर जस्ता गगनभेदी नारासहित पार्टीको झण्डा बोकेका दर्जनौं नेता कार्यकर्ता सम्मिलित एक र्याली दुलैया चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। विरोध सभालाई राजमोर्चा दाङका सदस्य तथा विरोध सभाका प्रमुख वक्ता कपिलदेव खनालले सम्बोधन गर्दै अमेरिकी सहयोग परियोजना एमसीसी लागू गराउन पटक पटक डेलिगेसन आए पनि उनीहरू सफल नभएको बताउनुभयो। त्यस्तै कोण सभालाई राजमोर्चा दाङका उपाध्यक्ष महेश रिजाल, एरिया सदस्य टेकबहादुर बुढा मगर, अखिल छैटो दाङ जिल्ला सचिव तथा राष्ट्रिय परिषद सदस्य दिनेश रैदास, जातीय समता समाज दाङ जिल्ला सदस्य राजकुमार विक, अखिल नेपाल जनजाति सम्मेलन राजपुरका सल्लाहकार तथा विरोध सभाका सभापति जसबहादुर घरती, सूर्यमाया घरती समेतले सम्बोधन गर्नुभएको थियो। साथै कार्यक्रमको सञ्चालन राजमोर्चा राजपुर एरिया सचिव मनकुमार राणाले गर्नुभएको थियो। बाँकेमा डुबेर एक बालिकाको मृत्यु भएको छ। बाँकेको जानकी गाउँपालिका 4 मुनिजर पूर्वा स्थित चाँद इँटा उद्योग नजिकै खाल्डोमा डुबेर बालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। इँटा उद्योग नजिकै एउटा खाल्डो रहेको र पानी जमेको अवस्थामा रहेको उक्त खाल्डोमा डुबेर जाहिद शाहकी 1 वर्षीय छोरी सबिना शाहको मृत्यु भएको हो। भारतपुरमपुर घर भएका शाह सोही उद्योगमा काम गर्दै आएका थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले क्रिप्टो तथा भर्चुअल नेटवर्किङमा संलग्न नहुन सर्वसाधारणलाई आग्रह गरेको छ। ब्युरोले एक सार्वजनिक सूचना जारी गर्दै हाइपरफन्ड, डिजिटल नेटवर्किङ, भर्चुअल र क्रिप्टो करेन्सी कारोबार संलग्न नहुन र भएकाहरूबारे सूचना भए उपलब्ध गराउन अनुरोध गरेको छ। नेपालमा यस्तो कारोबार अवैधानिक रहेको र यसबारे नेपाल राष्ट्र ब्याङ्कले पटक पटक सचेत गराएको स्मरण गराउँदै ब्युरोले यस्तो गैर कानुनी कार्यमा संलग्न भए कडा कारवाही गर्ने चेतावनी पनि दिएको छ। साथै विभागले यस्तो काममा संलग्न व्यक्ति वा संस्थाबारे कुनै सूचना भए ब्युरोलाई उपलब्ध गराएर सहयोग गर्न पनि आग्रह गरेको छ। हाइपरफन्ड, डिजिटल नेटवर्किङ, भर्चुअल र क्रिप्टो करेन्सी कारोबारमा संलग्न भए गरेको पाइए कसुरको बिगो जफत गरी 3 गुणासम्म जरिवाना वा 3 वर्षसम्मको कैद सजाय हुने पनि ब्युरोले स्मरण गराएको छ।
वैदेशिक रोजगारमा जान तयार भएका र वैदेशिक रोजगारबाट फर्किएका युवाहरूका लागि सचेतीकरण कार्यक्रम आज लमही 1 नर्तीमा सम्पन्न भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्वमा स्थानीय पालिकाहरूले सञ्चालन गरेको सुरक्षित आप्रवासन परियोजना सामीले उक्त कार्यक्रम गरेको हो। कार्यक्रममा वैदेशिक रोजगारमा जान लागेका युवाहरूलाई कागजपत्रको सुरक्षा, इजाजत प्राप्त म्यान पावर संस्था जाँच गर्ने तरिका, श्रम स्वीकृति जाँच गर्ने तरिका, सामीले दिने निशुल्क सिप तालिमको विषयमा जानकारी गराइएको थियो। यस्तै वैदेशिक रोजगारबाट फर्किएका र वैदेशिक रोजगारमा जान तयार भएका युवा युवतीहरूलाई सुरक्षित आप्रवासन परियोजना सामीले दिने सेवा सुविधाको बारेमा जानकारी दिइएको थियो। एक दिने उक्त कार्यक्रमको प्रशिक्षकहरूमा सामी परियोजनाकी सामाजिक सहजकर्ता अधिकृत प्रभात रोका र सूचना तथा परामर्शकर्ता रिता लामा रहनुभएको थियो। सामीले वैदेशिक रोजगारमा जानेहरूलाई जिल्ला प्रशासन र इलाका प्रशासन कार्यालयहरूबाट सेवा सुविधा दिनुको साथै टोल बस्तीहरूमा अप्रवासी कामदारहरूलाई सचेतीकरणको कार्यक्रम गर्दै आइरहेको छ। स्थानीय सरकारको संस्थागत नीति सुधारका लागि छलफल गरिएको छ। घोराही महानगरपालिका अन्तर्गतका जनप्रतिनिधि, स्थानीय सभाका प्रतिनिधि, टोल विकास संस्थाका प्रतिनिधि लगायतसँग आज छलफल गरिएको हो। ग्रामीण महिला उत्थान केन्द्रको आयोजनामा भएको छलफल कार्यक्रममा घोराही महानगरपालिकाको संस्थागत विकासका लागि कृषि, पर्यटन, उद्योग, कल कारखाना, व्यावसायिक क्षेत्र लगायतका क्षेत्रको दिगो विकासका लागि स्थानीय सरकार सञ्चालन ऐनमा रही नीति अनुरूप निर्धारित समयमै सबै पक्ष र सरकारवालाको प्रत्यक्ष सहभागितामा कार्यक्रम लागू गर्दा प्रभावकारी हुनेमा जोड दिइएको छ। स्थानीय सरकारको नीति निर्माणमा प्राथमिकताका क्षेत्र स्पष्ट भएमा कामले सही नतिजा दिने हुँदा विषयगत कुरालाई ध्यानमा राखेर अघि बढ्नुपर्ने आवश्यकता औल्याइएको हो। ग्रामीण महिला उत्थान केन्द्रकी अध्यक्ष आसमानी चौधरीको अध्यक्षता तथा घोराही महानगरपालिकाका नगर प्रमुख नरुलाल चौधरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा सहभागी जनप्रतिनिधिले हालसम्म गरिँदै आएको अभ्यास र समस्याका बारेमा अनुभव सुनाउनु भएको थियो।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा पछिल्लो 24 घण्टामा थप 747 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 3 जनामा कोरोनाको संक्रमण, 15 जना निको। टरीगाउँ विमानस्थलको स्तरोन्नतिका लागि खुत्रुके अभियान सञ्चालन। वैदेशिक रोजगारमा जान तयार भएका र वैदेशिक रोजगारबाट फर्किएका युवाहरूका लागि सचेतीकरण कार्यक्रम आज लमही 1 नर्तीमा सम्पन्न। एमसीसी सम्झौता खारेजीको माग र पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ताको माग गर्दै राजमोर्चा राजपुरद्वारा र्याली सहित विरोध सभा सम्पन्न। घोराहीमा स्थानीय सरकारको संस्थागत नीति सुधारका लागि छलफल र क्रिप्टो र हाइपर फन्डमा संलग्न नहुन सर्वसाधारणलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको आग्रह।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।